भित्री कोर सिटीमा यति राम्रो मन्दिर र यति ठुलो मन्दिर चाहिँ तपाईँहरूले कतै पाउनु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ हामीलाई। यो ठुलो पनि छ, एउटा राम्रो पनि छ, होइन? अनि यो पटक चाहिँ यो मन्दिर बनाइसकेपछि यहाँ अगाडि जुन बार राखिराखेको थियो, त्यो बारहरू हटाएको थियो। बारहरू हटाएपछि यसको ब्युटिनेस भन्नु पर्यो, त्यो एकदम बाहिर आयो। मान्छेहरूले एकदम एप्रिसिएट गर्यो, यति राम्रो मन्दिरलाई पनि किन त्यसरी राख्नु पर्यो भन्ने। त्यो राख्नुपर्ने पनि कारण नभइकन त केही हुँदैन। त्यो चाहिँ कुनै समय नेपालमा देउता चोरीको बिगबिगी हुँदाखेरि त्यसको सुरक्षाको लागि राख्नु परेको हो। त्यो भनेको पञ्चायतकालीनमा हो। तपाईँहरूलाई थाहा होला, तपाईँहरू अब कति बाखं न्यनेवाको कार्यक्रममा हाम्रो मौलिक मोनुमेन्ट सम्पदाहरू विदेशमा छन्, होइन, त्यो ल्याउने कोसिस भइरहेका छन्। त्यो त्यही समय हो। त्यति बेला हामीले यो सुरक्षा गर्नको लागि त्यति बेलाका हाम्रो पुर्खा, त्यो भनेको अब कति 30-32 साल त्यस्तै, अहिलेको 30-40 वर्ष, 40-50 वर्ष, 40-50 वर्षको बिचमा चाहिँ यो बार राख्नुपर्ने थियो। त्यति बेला हाम्रो नेपालमा देउता चोरीको बिगबिगी थियो, सुन्नु पनि भएको होला। भक्तपुरको भूपतिन्द्र मल्लको शालिगलाई चाहिँ ट्रेन ल्याएरै चाहिँ चोर्ने कोसिस गरेको भनेर, होइन, त्यो समयमा यसको सुरक्षाको लागि गरिएको भयो। अब हामी घुम्दै जाँदाखेरि अब यो दिघी छेनै भयो। यो एक फेर यहाँ महामारी, महामारी होइन, एकदम ठुलो आगलागी भएको थियो। आगलागी हुँदाखेरि त्यसपछि यो बनाउँदाखेरि चाहिँ ब्रिटिस शैलीबाट बनाइएको थियो। अहिले आएर फेरि हाम्रो नेवाः शैलीबाट बनाइएको छ। तपाईँहरूले यो बनाइसकेपछि तपाईँहरूले याद गर्नुभयो भने यो घरको अगाडि पछाडिबाट हेर्नुभयो भने तपाईँहरूले त्यति बेलाको झ्यालहरूको विविधता तपाईँहरूले यो घरमा देख्न सक्नुहुन्छ। कस्तो कस्तो झ्याल छ, होइन, झ्यालहरू कस्तो कस्तो छ भनेर यो विविधता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो कुन झ्याल कुन भन्ने भन्दा पनि हाम्रो नामै पनि धेरै छ, तिकी झ्याः, सँझ्याः, पस्का झ्याः, कोस्रो झ्याः, त्यस्तै के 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 नाउँ छ। त्यो सबै सबै त होइन तपाईँको, तर धेरै प्रकारको झ्यालहरू चाहिँ यहाँ छ। अनि कुनै कुनै झ्यालहरू विशेष विशेष स्थानमा राखिन्छ, जस्तो आगो भएको ठाउँमा पस्का झ्याः राखिन्छ होला, होइन, तिकी झ्याः राखिन्छ होला, त्यो त्यसरी नै राखेको छ। अनि अर्को एउटा याद गर्नुपर्ने, तपाईँहरूले पुरानो परम्परामा हाम्रो नेवाः आर्किटेक्चरमा चाहिँ सबै घरहरूको झ्याल चाहिँ बिजोर भइराखेको छ, तपाईँहरूले याद गर्नुहोस् यो। अहिले तपाईँहरू पुरानो घर छ भने भक्तपुरतिर हेर्न जानुहोस् वा कतै पाटनमा जानुहोस् वा हाम्रो यस्तो तिकी झ्याः सन्ध्यामा हेऱ्यो भने कि तिनवटा हुन्छ कि पाँचवटा हुन्छ कि सातवटा हुन्छ, घरैमा पनि बिजोर बिजोर नम्बरको चाहिँ तपाईँको झ्याल हुन्छ। अब यसै क्रममा अब यो अगाडि बनाउँदै गरेको चाहिँ तपाईँको दबू भयो। यो दबू चाहिँ विशेष गरी जनबहाःद्यःलाई धनी लुइउ भन्छ, यलय् चाहिँ न्हवं भन्छ, हामी चाहिँ धनी लुइउ भन्छ। जन्म वर्षको एकचोटि हामी चाहिँ देउतालाई पनि अलिकति राम्रो गर्नुको लागि नुहाउने धुवाउने गर्दाखेरि, त्यो गर्दाखेरि प्रयोग गरिने दबू हो। अहिले हामी यो बनाउँदैछौँ। अहिले यो जुन पछिल्लो चरणमा आफ्नो मौलिकता बचाउनुपर्छ भन्ने जुन हामीसँग मनमा जागेपछि चाहिँ हाम्रै मौलिकताले नै मौलिकता भरिपूर गरेर चाहिँ बनाउने भनेर हाम्रो कुँडिएका काठहरू, दाचियापा के के प्रयोग गरेर हामी यो बनाउँदैछौँ। अनि अब म जनबहालभित्र तपाईँहरूले हेरिने कुराहरू एउटा दुईवटा अगाडिबाटै हेर्दै जाउँ। एउटा चाहिँ यो परी नै भयो, होइन? तपाईँहरूले कतै देख्न सक्नुहुन्न यो परी, थोरै कतै कतै देख्नुहुन्छ। यो चाहिँ यसो हेर्दा बेलायती युरोपियन शैलीको छ, अनि बाहिरबाट राख्न ल्याएको के के होला, कसो होला भन्ने छ। यो त्यस्तो होइन। यो यहीँ नेपालको नरदेवीको तुलाधरहरूले राखेको र यो बनाउने पनि यहीँकै नेपालीले हो, होइन? अब कति पुरानो भनेर मलाई चाहिँ याद छैन, त्यहाँ तल शिलापत्रमा लेखेको छ। त्यो भएपछि तपाईँको भन्नुहोस्, त्यति बेला यो पनि भयो होला पुरानो फोटोमा, तपाईँको 80-90 वर्ष अगाडिको फोटोमा पनि भएको भनेपछि तपाईँले बुझ्नुहोस्, त्यति बेला पनि हामीसँग त्यस्तो आर्टिस्टहरू थियो जो युरोप नगइकन पनि होला यस्तो चाहिँ हामीले नक्कल उतार्न सक्ने। अहिले यो कला चाहिँ जिउँदो राख्नुपर्ने, राज्यलाई घचघचाउनु पर्ने, राज्यले बुझ्दै नबुझेका यस्ता कुराहरू चाहिँ अब तपाईँहरूले यति सुनिसकेपछि चाहिँ कतै भेटाइयो भने चाहिँ भन्नु चाहिँ छोड्नु है।
एउटा यो चिबा भयो, अलिकति राम्रो नै कार्भिङ गरेको होइन, लोटे बुट्टा क्या त हो, यो ढुङ्गामा बुट्टा क्या त हो छुराइ कार्भिङ गरेको, कुडिएको, यति कुडिएको चाहिँ यहाँ लगभग लगभग यहाँ चाहिँ यस्तो चिबा चाहिँ छैन होइन।
कुडिएको।
यो राम्ररी तपाईँहरूले हेर्नुहोस्, देउता पनि बढी छ, अब कथानी पनि कुडिएको हुन सकिन्छ होइन। तपाईँहरूले हेर्नुहोस् कति देउता चारतिर चार कुनामा छ, सबै ओभरअल गर्दा त यहाँ देउता बढी छ, कति छ भनेर मलाई चाहिँ थाहा छैन। अनि त्यसपछि यो पनि हाम्रो करुणामय नै हो, खडाक्षरी लोकेश्वर होइन। यो र त्यो चाहिँ तपाईँको लगभग एकै समयको भन्छ त्यो भगवान् बुद्ध, त्यो पनि पुरानै है। यो चाहिँ भासुलुङको थियो, पछि भासुलुङ भनेको त पानीले परेर यताउता गरेर सबै खिएर जाने भएकोले यसलाई पछि बनाएको भयो। अब यति भनेपछि हामी माथि घुम्न जाउँ कि तलै घुमौँ? यो अब द्यः चाःहिले माल मखु ला, कुने चाःहिले कि च्वं चाःहिले?
एक राउन्ड। जवं चाःहिले का।
जवं चाःहिले, च्वं चाःहिले कि क्वय् चाःहिले का। अले थन पुजाहरू गर्दा यहाँ ठुलो ठुलो पुजाहरू चाहिँ गर्न आउँछ जनबहालमा होइन। ठुल्ठुलो पुजा गर्न आउँदा पुजाको लागि चाहिँ मन्द चाहिने हुन्छ, त्यसको लागि चाहिँ पर्मानेन्ट मन्दहरू चाहिँ बनाएर चाहिँ राखिराखेको भयो। तपाईँको सत्त्व पूजा, अरू कुनै पनि पूजाहरू, ठुलो ठुलो वज्रयानको पूजाहरू हुँदाखेरि यहीँ गरिन्छ। होम गर्नु पऱ्यो पनि यहाँ छ। त्यसको लागि फेरि अर्को एउटा पनि यता पनि थियो हाम्रो होइन, त्यो चाहिँ तिन ठाउँमा भयो, दुई तिनजनाको कार्यक्रम भयो भने त्यहाँ पनि हामीले चाहिँ गर्न सकिने भयो। त्यसको अल्टरनेटिभ गरेर गरिराखेको भयो। अनि यो मू चिबा द्यः कस्तो छ भनेर तपाईँहरूले भन्नुहोला। अब यो प्रायः जस्तो पहिला पहिला चिबाद्यःहरू सबै सफाले छोपिराखेको हुन्छ। खेँ बाबुले बांमलाःले ल्वाका बुका जुइन ज्यू।
न्यं बासं बांलाः।
अले सफाले छोपिराखेको हुन्छ होइन। त्यो सफा छोपिराखेको किन भन्नाले त्यो त्यति बेलाको आफ्नै इतिहास छ। लगभग लगभग यो चिबा चाहिँ एकपल्ट मैले देख्दाखेरि यो चिबा चाहिँ के छ कसो छ भनेर यो फुटाएर मिलाउने भनेर खिएर गर्दाखेरि चाहिँ लगभग त्यस्तै चिबा जस्तो छ यो। यो चिबा जस्तो छ। त्यो चिबा थें च्वं। अब हामी माथिबाट घुमौँ। त्यो पनि भासुलुङको भगवान द्यः हो है। अहिले चाहिँ अलि अनि भतिचा त्यो गर्नु पर्यो भनेर, राम्रो गर्नु पर्यो भनेर गरेको भयो। तपाईँहरूले हेर्न सकिनुहुन्छ यो दुईजना हुने कुन के सालपुत्र र के के भन्ने यो ढुङ्गाले हेर्न सकिन्छ तपाईँको भासुलुङ भनेर, होइन? मन्दिर आफैमा विशेषता हो, तपाईँको यसमा कोरिएका यो आफ्नै तपाईँको सबै राखेका छन्, सहस्रभुज लोकेश्वर, होइन? झन्डाहरूमा यो अक्षरहरू भयो, तपाईँहरूले यो ढोकाको सिधा सिधा दुईटा मन्त्रहरू, यसको ढोकाको अगाडि पनि हक्ष बर बल हेर भनेको मन्त्र र यता पनि ढोकाको सिधा त्यो मन्त्र तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीलाई सुरक्षा दिने मन्त्र भनेर पनि मान्यता विश्वास गरिन्छ। त्यही आधारमा चाहिँ हामीले राखेको हुन सकिन्छ। अब अरू भनेको हाम्रो नेपालको आफ्नै मौलिक कला, कुँडिएका मेटल वर्क, काष्ठकला दिएका हुन्छन्। अब त्यो ताराहरूको फोटो चाहिँ यता माथि चाहिँ पौवा जस्तो लेखेर चाहिँ राखिराखेका छन्, हेर्नुहोस् है, त्यो दुईटा तारा। यता हरित सप्तलोचनी र आर्य तारा दुईजना है। आर्य तारा धाल कि तुयु मला खला। अले यो चाहिँ आर्य तारा भयो, यो चाहिँ सप्तलोचनी तारा भयो है। जनबहाद्यःको दायाँ बायाँ चाहिँ त्यसरी नै दुईजना ताराहरू बसिरहेका हुन्छन्। धेरैलाई याद पनि होला, कसैलाई याद छैन भने तपाईँको जनबहाद्यः धलिंलुइ गरिसकेपछि तपाईँहरूले त्यो हेर्न सकिन्छ। अनि आफ्नै आसनमा उहाँहरूलाई चाहिँ खुल्ला रूपमा जनबहाद्यःसँग राखिने भनेको तपाईँको 3 दिन, स्वन्हु, स्वन्हु खः मखु ला भुनक्यारे? स्वन्हु खः होला। द्यः तारा, द्यः ब्वइगु, तारा द्यः ब्वइगु, स्वन्हु। प्यन्हु, 4 दिन। 4 दिन, 4 दिनपछि त्यो देउता छोपिन्छ। त्यो छोपिने पनि आफ्नो अलग्गै शैली छ, त्यसको बारे अलग्गै पछि तपाईँहरूसँग कुरा गरौँला, होइन? अब माथि आउनुहोस्। अब अरू भनेको यहाँ चाहिँ अब लिपिहरू छन्, तपाईँको शिलापत्रहरू कसले के राखेका छन् भनेर तपाईँहरूले सबै देख्न सक्नुहुन्छ। तपाईँहरूले कसैले इन्ट्रेस्ट गर्नुभयो भने यसबारे पनि तपाईँहरूले चाहिँ त्यो लेखेर तपाईँहरूले अनुसन्धान गरेर दिनुभयो भने त्यो हामीलाई धेरै सहयोग हुन्छ, किन भन्नाले धेरै नै छन् यस्ता कुराहरू लेखिएका। अनि जुन चाहिँ अब जहाँसम्म लाग्छ कति त गरिए होलान्, कति गरिएका छैनन्, तपाईँहरूले गरिदिनु भयो भने त्यो पनि सहयोग हुन्छ। अब तपाईँहरूले यसरी हेरेर आउँदा यो ढोकाहरू तपाईँको चारतिर चारवटा ढोकाहरू छ। यो ढोकामा पनि कस्तो छ भने तपाईँको माथि माथि अब यसको कलाको बारेमा चाहिँ अब तपाईँहरू आफैले अनुभव गर्नुहोस् होइन। यो ढोका जुन छ यो काठको ढोका पनि यस्तै छ, त्यसको माथि चाहिँ तपाईँको यो मेटलले फेरि बुट्टा कुडेर यसरी राखिएको भयो। अब यो कसले कसरी कहिले किन राखेको भनेको चाहिँ यसको सबै लेखेको छ होइन। झ्वाट्ट हेर्दा भैरव जस्तै देखिन्छ, तर यो त्यस्तो होइन पनि भनिन्छ, मलाई चाहिँ थाहा भएन होइन, तपाईँहरूले हेर्नुहोस्। अनि यो ढोकाको तपाईँको दायाँ बायाँ चाहिँ अष्टमङ्गलको चाहिँ कम्प्लिट गरेर चार चारवटा राखिएको छ होइन। अनि यता तपाईँको ठुलो एउटा रञ्जना लिपिले लेखिएको छ, हेर्नुहोस् न, हो त्यो एउटा, यो एउटा होइन, रञ्जना लिपिले लेखेको। यो चाहिँ प्रत्येक तिनवटा साइडमा चाहिँ एउटा एउटा अक्षर चाहिँ राखिराखेको छ। यो पनि ढोकै भयो, यो पछाडिको ढोका भयो। अक्षरहरू तपाईँ यिनीहरू प्रायः चाहिँ लोकेश्वर र तारा नै हुन्। यो लोकेश्वर भयो, लोकेश्वरसँग सधैँ दायाँ बायाँ दुईजना तारा हुन्छ नि, ती ताराहरू राखिराखेको भयो, अष्टमङ्गल भयो। प्रायः जस्तो तपाईँहरूले कुनै कुनै मन्दिरमा तपाईँको काठैको मात्र गरेर राखेको छ यस्तो। तपाईँहरूले अहिले काठ देख्नुभएको छ नि, यो बिचको झ्याल, यसमा चाहिँ यो मेटल भइसक्यो, राख्न नभ्याएको मात्र भयो। तपाईँको यो चाहिँ अरूमा पनि सबै ठाउँमा मन्दिरमा काठै हुन्छ। अलिकति सम्पन्न भइसकेपछि, अलिकति दाताहरू पाइसकेपछि यसलाई मेटलले फेरि यही बुट्टा गरेर माथि बनिउ त छुराइ भाषामा त्यो
कभर
मोड्ने, कभर गर्ने चाहिँ गर्छ। तपाईँहरूले यो कति मन्दिरमा देख्नुहुन्छ, यो अहिले अगाडि हाम्रो फ्रन्टमा देखिएका बुट्टाहरू जस्तै तपाईँको बुङ्गमा तपाईँको त्यस्तै काठैको छ क्या। तर अब यहाँ चाहिँ कुनै बेला दाताहरू भएर चाहिँ यो चाहिँ मेटल मोड्ने गर्यो होइन। अनि यो नागराजले चाहिँ घेरेर राखेको जस्तो पनि छ होइन। यस्तै ढोका सूत्रहरू यो अघि भन्छु है, यति भइगयो। मलाई भन्नै आएन, त्यो पात्र नामै आएन।
के को लागि?
त्यो कुबेर होइन, कुबेर होइन,
देवनाला।
मिलारेपा जस्तो छ नि, त्यस्तोहरूलाई के भन्छ, त्यो ज्ञान भएका मान्छेहरू बोधिसत्व कि के भन्छ, त्यो बोधिसत्व त होइन, मलाई ठ्याक्क आएन।
निलु।
उनीहरू चाहिँ यो होइन। अनि यो ढोकाको चाहिँ के छ भन्नाले यो ढोकाबाट चाहिँ हाम्रो रथका सामानहरू जति पनि बाहिरभित्र गरिन्छन्, रथका सामानहरू सबै मन्दिरभित्रै राखिएका हुन्छन्।
अरहन्त धाइ खः।
अरहत मखु, मेवा टाइपको घ्यौँ लोमन दा।
ज्ञानी, ज्ञानी।
यो ज्ञानी पनि होइन, त्यो अर्कै भन्छ। यो झुन्डी राखेहरूलाई के भन्छ नि, तिनीहरूले नै भन्छ कि यो ज्ञान तोरण होइन भने यो कुबेर मुख बाहिरभित्र गर्ने ढोका हो होइन, व्यवहारिक रूपबाट।
तोरण।
अनि अक्षरहरू तपाईँहरूले हेर्नुभयो होला है, यो रञ्जना लिपि अब के लेखेको होला भनेर चाहिँ पढ्ने भनेर जस्तो हुन्छ तपाईँ हामीलाई होइन।
हजुर, रञ्जना लिपि।
यो चाहिँ उल्टाबाट यो कर्णामे यो यसको मन्त्र चाहिँ ओम मणि पद्मे हुने रहेछ, यताबाट गयो भने ओम मणि पद्मे हुने रहेछ,
चार दिशामा।
ओम मणि पद्मे हो, यताबाट जानु पऱ्यो बरु। हाम्रो सामान्यतया क्लकवाइजबाट हामी घुम्छौँ, तर यो किन हो के हो एन्टी क्लकवाइज गएर यसरी राखिरहेको छ। त्यो अक्षर चाहिँ कसरी यति भनेपछि अर्को एउटा चाहिँ हामीले यहाँ हेर्न सकिने कुराहरू एउटा यो पनि बिहारतिर हुन्छन्, तर धेरै ठाउँमा चाहिँ छैनन्, कतै कतै छन् होइन। यस्तो चाहिँ टुक्रामा धेरै कम छन्। त्यस्तै मध्ये यो पनि एउटा हो। हामी यो चाहेलबुले चुचु खनी हो ढाका यो ला ज्यू हो।
साडी।
अनि यहाँ तुलसी एउटा पनि छ, यो तुलसी भयो, तुलसी भनेको इनार भयो होइन। यो जम्माबिराको लको लागि पूजाआजाको लागि प्रयोग गर्ने इनार भयो होइन। अब हामी एकदम गतिलो भएकोले अन्डरग्राउन्ड वाटर लेभल चाहिँ घटिसकेपछि हामीलाई समस्या भयो, देउतालाई पनि समस्या, हामीलाई पनि समस्या। यो एउटा किल्लाको रूपबाट भइराखेको थियो होइन, तपाईँको सुरक्षित रूपबाट। पानी छ, तपाईँको के चाहियो अरू होइन। ढोका बन्द गरेपछि कसैले केही नै गर्न नसक्ने। अब अहिले यहाँ आकाश पानीको सङ्कलन भएकोले सायद त्यो पानीको लेभल बढेको होला। तर त्यो इनार चाहिँ हाम्रो जनबहाद्यःको पूजा आजा सबै बिहान गुरुजु नुहाउनुको लागि निसि यायेत, निपा यायेत चाहिने पानी भयो होइन। अब चाहिँ सबै चाहिँ धारा जिन्दा। पुलांवया खः। पुलांवया खः, व आः दाजियापां पुना बांलाकूगु का। होला। अथे अब म उनले क्वापाःद्यः धयागु थ्व हे जुल। क्वापाःद्यः यही हो। होइन, यो पनि आफ्नै मौलिक भयो। बिहार भएपछि क्वापाःद्यः हुनु नै पर्यो। त्यो चाहिँ क्वापाःद्यः यो भित्र भयो। अनि यो दायाँ बायाँ दुईटा भएका गंहरू छ नि, गंहरू चाहिँ जनबहाद्यःको विशेष विशेष दुई तिनवटा दिनमा चाहिँ हामी बजाउने गर्छौँ। विशेष गरी जनबहाद्यः त्यो रथबाट जात्रा गरेर ल्याइसकेपछि भित्र लग्दाखेरि चाहिँ गं बजाएर चाहिँ त्यो गर्छौँ। त्यो भनेको सायद देउता आइपुग्यो भनेर मान्छेहरूलाई मेसेज गरेको हुन सकिन्छ। त्यो दुईटा गं बजाउँदा बेलुका त अलिकति ठुलै स्वरमा अलिकति फैलिन्छ। आफ्नो उनीहरूलाई अर्को एउटा चिबाद्यः चाहिँ यो अप्ट्यागोनल चिबाद्यः जुन आठ कोण भएको चिबाद्यः। यो पनि अलिकति के के भन्छ चाहिँ अब त्यो देख्नुभयो? धलिली गर्दाखेरि त्यहाँनिर राखेर त्यसको मुखबाट चाहिँ त्यो जलहरू सबै निस्किने बनाइराखेको चाहिँ हेर्नुहोस् न, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा च्यानल कि क्यानल भन्छ, त्यो चाहिँ बनाइराखेको छ, होइन? त्यो त्यहाँबाट पानी कलेक्सन भएर आउँछ। अनि यो ठुलो चाहिँ यहाँबाट यहाँ त्यो अहिले बाँस उठाइराखेको ठाउँबाट राखेर त्यहाँबाट चाहिँ कलेक्सन गर्छ। त्यो कलेक्सन गर्नलाई मान्छेहरू जुटिँदै रूपमा एउटा भाँडो लिएर पनि बस्छ। अनि धलिली गर्दा त्यो बिउ रहिला, सर्प रहिला, होइन? कछुवा मखु हो, सर्प का। सर्प, सर्प, नाग, नाग, सर्प धायेमा यो द्यःथाय् च्वंम्हय्सित नाग धायेमा।
नागराज।
थन हिटुमुटु हि, बुट्टा उलि मरुसां थ्व ज्या धायेवा सँ थ्व, तर भुखाय् बहःबलय् छुं मजू का। आः थ्व नेवाः आर्किटेक्चरया चाहिँ तारिफ याये बहःपति का। भुइँचालो आउँदा केही नभएको अलिअलि हल्लिन्छ यो, होइन? त्यति त्यहाँ माथि पनि त्यत्रो के भन्छ, देउता पनि त होला नि त 15-20 किलो, 25 किलो जति, होइन? किन भन्नाले यो देउताले त्यो पानी नभिजोस् भनेर राख्दाखेरि हामीले नोटिस गरेका कुराहरू यो। यहाँ चाहिँ त्यस्तै आउनुहोस्। अनि अलिकति टाढोबाट देउता हेर्ने भयो। तपाईँहरूलाई अघि मैले भनेको त्यो जुन रञ्जना लिपि भनेको थिएँ नि त, अब यो पछाडिको हुँ भयो,
हुँ मणि
पद्म भयो, होइन? अब उताबाट अब तपाईँले पुरा गर्नुभयो भने तपाईँले ओम मणि पद्मे हुँ देख्नुहुन्छ। त्यो सबै वर्ष पुरानो भन्न सकिन्छ हामी, किन भन्नाले 90 साल अगाडि, 90 सालको भुइँचालोमा केही नभएको घर भनेपछि त्योभन्दा अगाडि बनाएको घर भयो, त्यति बेलाको झ्याल भयो। अहिले फेरि 72 सालको भुइँचालोपछि उनीहरूले जसो छ त्यो झ्याललाई माया गरेर राख्नु भएको भयो। अनि अर्को एउटा चाहिँ यो घर हो, के होस् भनेर हामीलाई त मन्दिर अनि यो सिकाउनको लागि केरलका कुँहरू चित्रकारहरू आएर उहाँहरूले गाइड गर्नुहुन्छ। अले अब थन च्वनाः चाहिँ गुरुजुपिन्सं च्वइका। व अष्टमी, पहिलाथ्व अष्टमीको दिन चाहिँ धलिंलुइ गर्छ। त्यसपछि पहिलाथ्व पुन्हिको दिनसम्ममा सकाएर भित्र लग्नुपर्ने हुन्छ। त्यो दौरानमा जुन 7-8 दिन हुन्छ, तिथि टुट छैन भने 7 दिन हुन्छ। त्यो 7 दिनभित्रमा लेखेर सकाउने। यो प्रत्येक दिन चाहिँ यहाँ राखेर चाहिँ लँपु छाय् भन्छ। त्यो अहिलेको लागि ट्रान्सलेट गर्न थाल्यो भने पेन्ट गरेको, लेखेको भन्नुहुन्छ, त्यो चाहिँ नभनौँ हामीले, लँपु छाय् नै भनौँ, किन भन्नाले त्यो भगवान्लाई गरिने शब्द हो त्यो। हामीले देउतालाई चाहिँ त्यसरी हाम्रो स्तरमा नराख्नु, किन भन्नाले हामीले धेरै श्रद्धा गरिने भयो। यति भनेपछि खै मैले त अर्को एउटा 40-30 वर्ष अगाडि चाहिँ तपाईँले 108 लोकेश्वरको मेटलमा, पाटामा बुट्टा किया कुडिएर राखिएका, सुनले जलप गरेर राखिएका पनि त्यो निकालेको छ। त्यो पनि अहिले यहाँ राख्ने कार्यक्रम छ। त्यो दुई चारवटा कार्यहरू अझै पुरा भएको छैन, त्यो पनि हामी पुरा गर्छौँ। अनि यहीँबाटै हेर्नुपर्ने हुन्छ, तपाईँहरूले त्यो माथिको एउटा झ्याल देख्नुभएको छ होला, त्यो लुझ्याः हो है, सुनको झ्याल होइन, लुझ्याः नै हुनुपर्छ। त्यो एउटालाई चाहिँ किन भन्नाले त्यसको त्यसरी नै लेखेको रहेछ, त्यसमा पनि लुझ्या भनेरै लेखेको रहेछ। अब ट्रान्सलेट गर्ने भए चाहिँ गोल्डन विन्डो भन्नु पऱ्यो, त्यस्तो चाहिँ नभनौँ। यसको चाहिँ लुझ्या नै हो त्यो, होइन? नाउँ जे हो त्यही दिनु पऱ्यो भन्ने मात्र। ग्वःम्ह सेयर दु, कतिजना सेयर छ एकपल्ट भनिदिनुहोस् है। तपाईँहरूलाई एउटा होमवर्क भनेर भन्नु पऱ्यो, गर्नुहोस्। ल, यति नै। अब माथि गएर माथिको अब कार्यक्रममा हामी सहभागी बनौँ।
अब बाखं न्यने वा, अब स्टोरी टेलिङ सेसनको लागि चाहिँ हामी यहाँ माथि दिगि छेँको सेकेन्ड फ्लोरमा जानेछौँ। हामी।